म चाहिँ मेरो चाहिँ नाम तारामणि मोक्तान हो है। र म अहिले चाहिँ हालमा चाहिँ यो सिक्किम टिचर्स रिक्रुटमेन्ट बोर्डमा चाहिँ बोर्ड मेम्बर छु। र अब सुरुको दिनमा चाहिँ अब यो आले दिछेन छोलिङ गुम्बा जुन चाहिँ गुम्बा छ, यो चाहिँ हाम्रो गेसेला साङ्गे लामा अथवा हाम्रो आले मेमे उहाँको चाहिँ नेतृत्वमा नै यो गुम्बा चलेको हो। र सुरुको दिनमा अब यो विशेष गरिकन यो आले दिछेन छोलिङ गुम्बाको समिति जति बेला गठन भएको थियो, त्यो सुरुमा नै गठन हुँदाखेरि चाहिँ आले मेमेले उहाँको एउटा सोच है, उहाँको दीर्घ मियादी उहाँको सोच कि गुम्बामा चाहिँ एउटा समिति हुनु चाहिँ एकदमै आवश्यक छ भन्ने सोच उहाँले राख्नु भएर समिति गठन गर्नुभएको थियो। र सुरुको पहिलो समितिमा चाहिँ उहाँ मेमे, आले मेमे उहाँ स्वयं नै यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। र मलाई उहाँले आफ्नो हातले नै उहाँले खदा लाएर मलाई भाइस प्रेसिडेन्टको पद उहाँले पदभार सुम्पिनु भएको थियो। र त्यतिखेर चाहिँ म यहाँ नाम्ची गर्ल्स सिनियर सेकेन्डरी स्कुलमा नै म हेडमिस्ट्रेसको तौरमा म काम गर्दै थिएँ। र त्यसरी नै मेरो यो गुम्बामा सुरु भयो काम। हुन त म अब यही लामाकै कुलको म छोरी हो, मेरो बाउ बाजेहरू सबै लामाहरू नै हो उहाँहरू है। र त्यसै कारणले गर्दा होला म यहाँनिर आएर आले मेमे जो चाहिँ अब एउटा सांसारिक एउटा सम्बन्धी हेऱ्यो भने त उहाँ मेरो आफन्त पनि हो र त्यो हिसाबले हामीले यहाँ काम गर्दै गयौँ। र बादमा गएर चाहिँ आले मेमे पनि बित्नुभयो र पनि हाम्रो समिति चलिरह्यो। त्यति बेला त सानो यो एउटा मेमे बस्ने एउटा सानो गुम्बा मात्रै थियो, त्यो चाहिँ अब जहाँ चाहिँ अहिले गुरु लाखाङ निर्माण भएको छ। र यतापट्टिको जुन चाहिँ न्यु माने लाखाङ छ, त्यो चाहिँ हामीले नै अब हामी समितिमा हुँदा नै एउटा समितिको आफ्नो एउटा कोसिसले त्यति बेला समिति पनि सरकारी तौरमा यो पञ्जीकृत भइसकेको थिएन। त्यस हिसाबले गर्दाखेरि हामीले एक एकजनाले त्यति बेला त समितिमा पनि कम्ती, त्यति बेला पनि हाम्रो त तलब तनखाहरू पनि एकदमै कम्ती पाइन्थ्यो। र एउटा हामीले स्कुलको यहाँनिर हामीले स्थापित गऱ्यौँ मोनेस्टिक स्कुल। तर मोनेस्टिक स्कुलमा बनाउँदा पनि त्यति बेला टिचरलाई स्यालेरी दिने पनि हामीले सबैजनाले समितिको जति सदस्यहरू थियो उनीहरूले आफ्नोबाट सबैले 150-150 रुपियाँ उठाएर त्यसरी टिचरलाई हामीले स्यालेरी दिएर पनि यो स्कुल चाहिँ सुरु गरेको हौँ है। र सुरुको दिनमा त हामीलाई निकै गाह्रो नै पर्थ्यो र त्यही हिसाबले हामीले यो माने लाखाङ पनि निर्माण गर्नु थियो। र यस्तै प्रकारले अब उहिलेको सङ्घर्षको कुराहरू कति गरिरहने है, तर आजको दिनमा आएर यो एउटा भव्य एउटा गुम्बा निर्माण भएको छ है। र यो मलाई खुसी लाग्छ। र आजको मैले यो अभिनन्दनको कार्यक्रम खास गरिकन भोलि थियो, मेरोमा पनि निमन्त्रणा पत्र आए तापनि मेरो आफ्नो एउटा के भन्नु एउटा नगई नहुने एउटा कार्यक्रम भएको कारणले गर्दा भोलि म उपस्थित हुन नसक्ने भएको भए पनि समितिको एउटा आज उहाँहरूले मलाई यो अचानक आज मैले सोचेको पनि थिइनँ आज मेरो यो अभिनन्दनको कार्यक्रम चाहिँ हुन्छ भनेर। र पनि आज म आफैलाई एकदमै खुसी मात्रै होइन, आज मलाई एकदमै के भन्नु भगवान्को पनि एउटा ठुलो एउटा आशीर्वाद मैले प्राप्त गरेँ है। अब रिम्पोछे स्वयंले मलाई बोलाउनु भएर उहाँको त्यो कोठामा सबैजनाले समितिले मिलेर उहाँहरूले मलाई यो जुन प्रकारले अभिनन्दन गर्नुभयो त्यसको लागि चाहिँ म उहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। हुन त मैले सोचेको पनि थिइनँ, तर यति चाहिँ मलाई थाहा भयो काम गऱ्यो भने चाहिँ कामको फल चाहिँ राम्रै हुँदो रहेछ। र आज मेरो लागि यो महत्त्वपूर्ण यो कार्यक्रम हो। यो आज अब भोलिको दिनमा म यही मेरै ट्रिटमेन्टको लागि म अब दिल्ली प्रस्थान हुँदैछु, त्यसले गर्दा आज म यो अहिले नै यहाँबाट गएपछि सिलगढी झरिहाल्ने हो है। तर पनि आज अचानक एउटा गुरुको आले मेमेको आशीर्वादले होला आज मैले रिम्पोछेको दर्शन पनि गर्नु पाएँ र यस्तो प्रकारको एउटा भव्य कार्यक्रममा मैले सहभागी हुन पाएँ र उहाँहरूले मलाई यत्रो यो जुन प्रकारले मलाई माया दर्शाउनु भयो है, जुन प्रकारले मलाई एउटा मैले काम गरेको, हुन त मैले धेरै काम गर्नु छ, यो त काम हाम्रो अन्तिम क्षणसम्म पनि जबसम्म हामीले मृत्युले हामीलाई लाँदैन तबसम्म पनि हामीले सेवाको भावना राखेर काम गर्नुपर्ने हो। र त्यो भावना त अब मेरो मनमा भरपुर छ। यहाँ अगाडि पनि यो जो मिडियाको यहाँ उभिरहेछ ऊ पनि मेरो स्टुडेन्टै हो र यो प्रकारले मलाई आनन्द लाग्छ अर्काको सेवा गर्नु पाउँदा।
र धर्मको काममा मन लाउनु पाउँदा पनि मलाई आनन्द लाग्छ है भाइ। र भनिहालेँ नि त, अब मैले भनिहालेँ, अब त्यति बेला हाम्रो सङ्घर्षपूर्णै थियो हाम्रोमा अब समितिमा, किनभने सबभन्दा ठुलो कुरो चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ है। त्यसले गर्दाखेरि अब हामीले आफ्नो अब अहिले त सरकारी तौरमा पनि धेरै स्पोन्सर गर्ने, सरकारकोबाट पनि धेरै अब मद्दतहरू पाइरहेको छ। त्यति बेला त अब त्यस्तो पनि कुरा थिएन, अब गुम्बा पनि रेजिस्टर्ड थिएन। सबभन्दा पहिलो त हाम्रो कार्यकालमा के भयो भने रेजिस्ट्रेसन गर्नुपर्ने एउटा झमेला, अन्त रेजिस्ट्रेसन गर्नुपर्ने, अब यो गुम्बालाई रेजिस्टर्ड गर्नु नै हामीलाई कति गाह्रो भयो भने अब त्यस्तो भयो। र पनि हाम्रो समितिको हाम्रो पूर्व हाम्रो सदस्यदेखि लिएर हाम्रो जति छ उहाँहरूको दौडधुप र उहाँहरूको कोसिसले गर्दाखेरि अब हामीलाई धेरै टाइम त लाग्यो, हामीलाई दुःख पनि भयो, घरिघरि गान्तोक जानुपर्ने आउनुपर्ने, फेरि हामीलाई सरकारी सपोर्टहरू पनि नपाउने र भए तापनि सङ्घर्ष गर्दै गर्दै गर्दा चाहिँ हामीले यो गुम्बाको रेजिस्टर चाहिँ गरेर नै छोड्यौँ है। यो चाहिँ हाम्रो कालमा भएकै हो। र पछाडिबाट आएर इँटा एउटा थप्ने काम, कुनै पनि एउटा काम कुरोको लागि एउटा फाउन्डेसन राख्नु पर्यो है। फाउन्डेसन राख्दा निकै साह्रै पर्दो रहेछ र हामीलाई पनि धेरै साह्रो पनि परेकै हो। तर पनि हामीले दृढ सङ्कल्प गरिसकेपछि चाहिँ जुनै काम पनि पुरा भएर जाँदो रहेछ है। र आजको दिनमा त्यही अब सङ्घर्षको एउटा नतिजा होला है आज यो यत्रो गुम्बाको निर्माण है। र यहाँ हाम्रो जोजोहरू त्यति बेला पनि हामीसँग हुनुहुन्थ्यो, त्यो सङ्घर्षको कुराहरू उहाँहरूको पनि थाहा छ। र आज मलाई सबै आलो भएर आयो, जुन प्रकारले उहाँहरूले मलाई अभिनन्दन गर्नुभयो र अभिनन्दनमा लेखिएको एक एक हरफहरूले मलाई छुयो है। यो भित्र त्यो मैले बिर्सिसकेको कुराहरू पनि त्यो कोट्याएको जस्तै भयो नि मलाई लाग्यो। तर पनि आज म एकदमै खुसी छु, किनभने हामीले सुरु गरेको कामहरू होइन जो आज यस्तो प्रकारले फलेर फुलेर र सबैकोतिरबाट हामीले यसरी मद्दत भएर यो गुम्बा आज यो प्रकारले एउटा भव्य एउटा कार्यक्रम गर्नु सक्नु पनि एउटा यो गुम्बाको एउटा विशेष गरिकन आलेम हेमे, हामी त अब सबै उहाँलाई नै हामीले दिनैपर्छ है। आलेम हेमेकै आशीर्वादले गर्दाखेरि हामीलाई पनि राम्रो छ, हाम्रो घर परिवारलाई पनि राम्रो छ। हामी अहिले जुन काम गरिरहेछौँ त्यसमा पनि हामीलाई उहाँले सहयोग पुऱ्याइरहनु भएको छ है। उहाँ आज हामीसँग जीवित अवस्थामा नभए पनि उहाँले हामीलाई आशीर्वाद दिइरहनु भएको छ है। अनि भाइ।